मार्क्सले भन्छन् क्रान्ति दोहोरिन्छ, एकपटक वियोगको रूपमा, दोस्रो पटक परिहासको रूपमा, यो दोहोरिरहेको छ। त्यसैले यो बार बार नेपालको यो हाम्रो दुःख, हामी नेपाली नागरिकको लागि चाहिँ एउटा दुःखद स्थिति के छ भने फेरि 10-15 वर्षमा ठुलो आन्दोलन, फेरि 10-15 विध्वंस, फेरि आक्रोश, किन त्यस्तो भयो? सुशासनको अभाव। हन्टिङटनले भन्छन् जब कुनै एउटा क्रान्ति हुन्छ त्यो बेला चाहिँ रिभोल्युसनल एक्सपेक्टेसन, एउटा ठुलो आकाङ्क्षा, उनीहरूको आकाङ्क्षाको क्रान्ति हुन्छ। जब त्यो पुरा हुँदैन रिभोल्युसन अफ फ्रस्ट्रेसन, त्यो फ्रस्ट्रेसन भयो भने त्यो बदलावको क्रान्ति हुन्छ, फेरि फ्रस्ट्रेसनको क्रान्ति हो अहिले। अरू देशमा के हुन्छ, हामी के भन्छौँ त्यसलाई ब्याटल अफ क्राई, मौलिक अधिकारको मागको लागि आन्दोलन क्रान्ति। चाहे त्यो हङकङको छाता आन्दोलन भनौँ वा विभिन्न विभिन्न खालका आन्दोलन, ती सबै आन्दोलन माग मौलिक हक र अधिकारको लागि। नेपालको अहिलेको आन्दोलन त्यो होइन, सुशासनको अभावको कारण। मौलिक अधिकार के हुन्छ? हाम्रो जस्तो जुन खालको संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, योभन्दा माथि के हुन्छ व्यवस्था? अब्राहम लिङ्कनलाई एउटा बुढी आमाले सोध्छन्, यो गणतन्त्र किन ल्यायो? उसले जवाफ दिन्छन्, आमा, no one under the God is inferior, ईश्वरको सृष्टिमा कोही पनि कानुनभन्दा माथि छैन। यस्तो प्रणाली ल्यायो नि हामीले। अनि राजनीतिक रूपमा त त्योभन्दा माथि के ल्याउनु, के प्रणाली ल्याउनु? डाइरेक्ट डेमोक्रेसी त सम्भव छैन होला, त्यो बाहेक त त्योभन्दा माथिल्लो उत्कृष्ट व्यवस्था के हुन्छ? तर डेलिभरी गरेन, डेलिभरी नगरिसकेपछि के गर्नु त्यो जसुकै राम्रो व्यवस्था भए? ट्रेडिसन, सिस्टम र प्रोसेसले सुशासन गर्छ। तिनवटा चिज हुन्छ सुशासन, हाम्रा ट्रेडिसन, हाम्रो संस्थाहरू, इन्स्टिट्युसनहरू र हाम्रो प्रोसेस, यो तिनवटा चिजले निर्धारण। विद्वानहरू भन्छन् क्वालिटी रिलेसनसिप विथ सिटिजन के हो? जब सरकारले नागरिकहरूसँगको सम्बन्ध राम्रो बनाएर वैधानिकता अभिवृद्धि गर्छ त्यो नै हो सुशासन। छोटकरीमा भन्नु, सुशासनका जति परिभाषा पनि छन् त्यो लिएर साध्य पनि छैन। त्यसैले गर्दाखेरि के हो त भने quality relationship with citizen, public एफेयर्सहरूको यस्तो म्यानेजमेन्टको यस्तो पराकाष्ठा जहाँ कसैले पनि आफूलाई अप्ठ्यारो महसुस नगर्नु, राज्यले दिने सेवा सरल रूपमा प्राप्त होस्, न्याय सरल होस्, निष्पक्ष होस्, सरकारले दिने सेवा बिना भेदभाव सबैले पाउन्, सरल रूपमा पाउन्, ढिलासुसी नहोस्, भ्रष्टाचार नहोस्, अनि सुशासन भइहाल्छ। यसलाई किन लामो परिभाषा गर्नु पर्यो? तैपनि यसका केही खाकाहरू जसले गर्दा सुशासनका सूचकहरू थाहा होस् भन्नको लागि के भन्यो, यसका चारवटा पिलर हुन्छ। चारवटा पिलर। पहिलो पिलर भनेको के हो? जनताको आवाज र उत्तरदायित्व। जनताको आवाज व्यक्त गर्ने ठाउँ छै छैन र जनताप्रति उत्तरदायी छैन सार्वजनिक पदाधिकारी। सार्वजनिक पदाधिकारी नेताहरू मात्रै होइन, कर्मचारी आफ्ना सार्वजनिक पदमा बस्ने भनेका जो जति पनि छन् त्यो नागरिकप्रति उत्तरदायी छैन र जनताको भोइस राख्ने ठाउँ छैन मञ्च, फोरम एन्ड एरेना, त्यो हामीले व्यक्त गर्ने फोरम र एरेना सही छैन। अनि त्यो रिस उठ्यो भने, त्यसमा असन्तुष्ट भयो भने एक्जिट गर्ने ठाउँ छैन, त्यसलाई छोडेर अर्को ठाउँ जाने, अर्को विकल्पमा जाने, एक्जिट, भोइस एन्ड एक्जिट, पहिलो पिलर यो। दोस्रो पिलर हामी भन्छौँ इक्विटी, समता। हामी कति समतामा काम गरिरहेको छौँ, कति तल्लो वर्गलाई उठाउने प्रयास गरिरहेको छौँ। यसरी चारवटा पिलरहरू होइन, अकाउन्टेबिलिटीको कुरो, एकाउन्टेबिलिटी एन्ड ट्रान्सप्यारेन्सी, अर्को इक्विटीको कुरो, अर्को ओनरसिप, जनताको ओनरसिप छैन संस्थाहरू, र चौथो इफिसियन्सी।
हाम्रा स्रोत साधनहरूको सही प्रयोग भएको छैन, त्यसका दिने रिजल्टहरू राम्रो सही छैन। यी चारवटा पिलरमा नाप्नुपर्छ। विश्व ब्याङ्कले त के गर्यो भने छवटा इन्डिकेटर बनाइदियो। त्यो छवटा इन्डिकेटरमा वर्षै पछि कुन देशको कस्तो छ सुशासन भनेर भन्छ, रिपोर्ट पब्लिस हुन्छ, हामी वर्ल्ड गभर्नेन्स इन्डेक्स भन्छ। त्यसमा के छ? पहिलो भोइस एन्ड एकाउन्टेबिलिटी, दोस्रो छ गभर्मेन्ट इफेक्टिभनेस, सरकार कति प्रभावकारी छ, तेस्रो रेगुलेटरी क्वालिटी, हाम्रो नियमन सम्बन्धी गुण कस्तो छ, चौथो रुल अफ ल अनि करप्सन कन्ट्रोल र पोलिटिकल स्टेबिलिटी। यो छवटा इन्डिकेटरमा +2.5 स्कोर भयो भने सबभन्दा राम्रो 100%, -2.5 भने सबभन्दा तल, सबभन्दा नराम्रो होइन। नेपालको स्थिति अहिले म भन्नेछु पछि, हाम्रो अहिले आएका रिपोर्टहरूमा के छ, त्यसै फ्रस्ट्रेसन भएको होइन पब्लिकलाई। त्यसैले गर्दा यी छवटा इन्डिकेटरमा उसले वर्षै पछि निकाल्छ कुन देशको सुशासनको स्थिति के छ। त्यसपछि अरू पब्लिकेसनहरू छ, अरू अन्तर्राष्ट्रिय संस्थाहरूले रिपोर्टहरू निकाल्छ, ट्रान्सपेरेन्सी इन्टरनेसनल करप्सन नाप्छ, वर्ल्ड जस्टिस प्रोजेक्ट अमेरिकामा छ, त्यसले रुल अफ लको सम्बन्धी हो। विश्व ब्याङ्कले छ ह्याप्पिनेस रिपोर्ट, जसले कति खुसी छन् जनताहरू, थुप्रो रिपोर्टहरू छ जसले कुनै पनि देशको सुशासन मापन गर्न चाहिन्छ कस्तो छ भने। तर यस्ता यी जटिल प्रक्रियाहरू जुन यस्ता संस्थाहरूले पब्लिस गर्छ त्यो जनतालाई बुझ्न कठिन हुन्छ। जनतालाई बुझाउने सजिलो कुरो तिनवटा। पहिलो, यो प्रोसेस चाहिँ ट्रान्सप्यारेन्ट छ कि छैन, हामीले गुपचुप काम गर्छौँ कि अलिकति खुलेआम गर्छौँ, प्रोसेस पहिलो। दोस्रो, हामी के गर्छौँ, कन्टेन्ट, हामीले के सेवा दिन्छौँ, सेवा पनि हेर्नका हुन्छ नि, हामीले सेवा के जनताले मागेको अनुसार दिएका छौँ, सेवाको बनोट डिजाइन त्यही किसिमले भएको छ कि एउटै खालको छ, यो कन्टेन्ट, हामीले सेवा कस्तो के के दिन्छौँ, सरकारी सेवा, सार्वजनिक सेवा। तेस्रो डेलिभरेबल, हामीले जे दिन्छौँ त्यसले चाहिँ तल्लो वर्गको प्रतिष्ठा माथि उठायो कि उठायो, जसलाई हामीले सबभन्दा ब्याकवर्ड उसमा चाहिँ सबभन्दा तल परेको वर्ग भन्छौँ, त्यसको प्रतिष्ठा बढ्यो कि बढेन। यो तिनवटा चिजमा हेर्नुपर्छ। यो तिनवटा चिज कसरी हुन्छ जनताको पर्सेप्सनमा, जनताले के भन्छ, नेपालमा के छ, एउटा सामान्य नागरिकलाई सोध्यो, ए झुर छ, त्यत्तिकै झुर छ, अनि सानो सोचेको छ ए खतम छ, राति बाहिर निस्किनु हुँदैन, अब अहिले दिउँसो पनि निस्किनु हुँदैन, अनि के गरिरहेको छ थाहा छैन। ट्रान्सप्यारेन्ट छ त हामीले के सरकारी कामहरू थाहा पाउन सक्छौँ? कोही थाहा छैन, गुपचुप गर्छन्, के के गर्छन्, कसलाई ठेक्का दिन्छन्, कसलाई के निर्णय गर्छन्, हाम्रो थाहा नै हुँदैन, जसलाई असर पर्ने होला थाहा नै छैन हो। अनि कर्मचारी तिनीहरू त झन् झुर, तिनीहरू डिप स्टेट, डिप स्टेट कस्तो डिप स्टेट? डिप स्टेटको पनि आफ्नो परिभाषा। अस्ति इन्डियन मिडियाले नेपालमा अहिलेको क्रान्ति डिप स्टेटले गरायो भन्ने, उनीहरूको डिप स्टेटको परिभाषा अलिक फरक थियो फेरि। उनीहरूको डिप स्टेटलाई कसरी भन्यो त भने सरकारमा सरकार बाहेक, जनप्रतिनिधि बाहेक, जनताले छानेको प्रतिनिधि बाहेकका फ्याक्टरले प्ले गर्यो, त्यसलाई डिप स्टेट भन्यो। ट्रम्पले के भने निर्वाचित प्रतिनिधिको एजेन्डा माइनस गरेर जब कर्मचारी हाबी हुन्छ नि त्यसलाई डिप स्टेट भन्यो, डिप स्टेट। अब हरारीले के भन्यो त भने त्यस्तो होइन, डिप स्टेटको अर्थ बुझिदिनु पर्यो। डिप स्टेट भने हामी टोइलेटमा गएर फ्लस गऱ्यौँ भने त्यो फोहोर कहाँ जान्छ कसैलाई थाहा छ? त्यो डिप स्टेटमा जान्छ। कहाँ जान्छ कहाँ जान्छ? त्यो तल त पानीका पाइप छ, बिजुलीका पाइप छ, फोहोर जाने पाइप छ, के के छ, के के जन्जाल, त्यो सबैलाई सेपरेट गरेर त्यसलाई व्यवस्थित गर्ने काम डिप स्टेटले गर्छ। त्यसलाई जति विरोध गरे पनि डिप स्टेट नभई हुँदैन, न त्यो जीवन नै सम्भव हुँदैन। जसरी हाम्रो टोइलेटको डिप स्टेट जहाँ हाम्रो फोहोर जान्छ त्यसलाई व्यवस्थित रूपमा चाहिँ पठाइएको हुन्छ, त्यसै गरी डिप स्टेटले राज्य सञ्चालनमा। तर के छ त्यो थाहा छैन पब्लिकलाई, के हो डिप स्टेट, होइन कर्मचारीले कसरी काम गरेको थाहा नै छैन।
होइन, यिनीहरू कसरी सर्भिस डेलिभरी गर्छ थाहा छैन, यिनीहरू कोपट्टि एकाउन्टेबल हुन्छ त्यो पनि थाहा छैन। गएर चाहिँ मेरो काम किन भएन भने भन्न हाकिमलाई बडो ठुल्ठुलो कुरो गर्छ, मेरो हाकिमलाई भन्न मसँग गराउने हो भने they are not accountable to people. यो मात्रै होइन, सबै एक्टर, यसका एक्टरहरू सरकार सोल एक्टर होइन, बट प्रिन्सिपल एक्टर, मुख्य त उही हो, सरकारले हो त्यो वातावरण बनाइदिने अरू प्लेयरलाई, शासनका अरू पात्रहरूलाई प्ले गर्ने ठाउँ बनाइदिन त नीतिगत पोलिसी आउटपुट दिएर बा अन्य हुँदैन, सरकारले नै हो नि। त्यसैले सरकारलाई भन्ने हो नि चाहिँ सुशासन भएन होइन। त्यसैले सरकार प्रिन्सिपल एक्टर हो, त्यसैले यो सुशासनको लागि सबभन्दा बढी जिम्मेवार हो। त्यसपछि अर्को मुख्य एक्टर को हो सरकारपछि पनि कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्र यो के हो? यो सरकारको काट्ने धार हो। पछि यो पक्षलाई सोचिएन, राजनीतिक परिवर्तन भएपछि भइहाल्यो नि, मानिलिउँ कि त्यो आफै कार्यान्वयनमा आउँछ, आउँदैन। त्यो त डेलिभरी विङ चुस्त भएन भने कहाँ जतिसुकै राम्रो सिस्टम ल्याएर भने के गर्ने? ली कुवान युले लेख्छन् आफ्नो किताबमा, म भिजिटमा निस्किँदा इन्दिरा गान्धीले सोधे भारत जाँदा, तिम्रो जस्तै विकास हाम्रो थियो देशमा किन भएन? मैले पनि कोसिस त गरिरहेको छु। अनि ली कुवान युले जवाफ दिएको, तिम्रो यो कर्मचारी तन्त्रबाट चाहिँ विकास हुन्छ। त्यसपछि म जापान गएँ भन्छन्। जापानमा त पोलिटिक्स उस्तै झुर छ, त्यहाँ पनि राजनीतिक अस्थिरता छ, तर असाध्यै विकास भएको छ। किन भएको छ भने त्यहाँको कर्मचारी तन्त्र एकदमै इमान्दार छ, त्यसरी विकास भयो सुशासन। कर्मचारी तन्त्र कस्तो भने एउटा प्रोजेक्ट म्यानेजरले प्रोजेक्ट फेल भयो भने हाराकिरी गर्ने, आत्महत्या गर्ने, त्यस्तो लगावमा आफ्नो काम गर्ने, त्यस्तो पनि हुन्छ। हाम्रोमा त के केही मतलबै छैन, ब्युरोक्रेसी पनि त्यस्तै। त्यसैले दोस्रो एक्टर त ब्युरोक्रेसी हो नि। त्यसपछि सिभिल सोसाइटीहरू हुन्, अरू थर्ड सेक्टर हो। यी सबै सेक्टरहरू जब झुर हुन्छ, ती सबै सेक्टर इनइफेक्टिभ हुन्छ अनि कुशासन हुन्छ। 2014मा ट्रान्सपेरेन्सी नेपालले एउटा रिपोर्ट निकाल्यो, नेसनल इन्टिग्रिटी सर्वे, को कति चाहिँ नि सच्चरित्रवान रहेछ हेरौँ न। त्यसको त्यो पढ्नुभयो भने आश्चर्य लाग्छ, त्यसमा धार्मिक संस्था समेत करप्ट। यो होइन भने धार्मिक संस्था अनैतिक क्रियाकलाप हुने ठाउँ सबभन्दा राम्रो त त्यो हुनुपर्ने नि। अरू यी पोलिटिसियन ऊहरू पोलिटिकल पार्टी पार्लियामेन्ट सबैलाई खतम देखाएको छ, हुँदाहुँदै धार्मिक संस्थासम्म खालि कुन नम्बरमा कुन परेको छ भन्ने मात्रै हो, त्यो म भन्न लागेँ। त्यसैले गर्दाखेरि यसरी सुशासनका एक्टरहरू जब राम्रोसँग काम जनताको लागि काम गर्छ, जनताप्रति एकाउन्टेबल हुन्छ, त्यसरी हो सुशासन हुने हो नि। हाम्रो त त्यो भयो। त्यसरी के हुन्छ भने यी सबै भयो भने फ्रस्ट्रेसन हुन्छ। अब अहिले हामी यहाँहरूको थिम नै भनौँ जेनजी आन्दोलन, जेनजी मुभमेन्ट, सबभन्दा हाई फ्लायर, सबभन्दा उच्च उडान भर्ने वर्ग भनेको युवाहरू। यिनीहरू पहिलेको शैलीमा कहिले पनि सन्तुष्ट हुँदैन। यिनीहरू के भने अहिलेको नयाँ पुस्ता त झन् कस्तो आएको छ भने मलाई केही हुँदैन भने म यो देशमै किन बस्ने, बाउलाई गएर झगडा गर्छ, म यो देशै बस्दिनँ। हाई फ्लायर, उच्च उडान भर्ने बडो महत्त्वाकांक्षी, त्यो वर्ग फ्रस्ट्रेटेड भएपछि अनि सिद्धियो, त्यो वर्गले नै गरिहाल्छ। त गजब छ। हामी के भन्छौँ भने कर्मचारी तन्त्र विशेष गरी पोलिटिसियन भन्दा पनि पोलिटिसियन नीति निर्माणमा सीमित हुने हुन् र त्यो कर्मचारी तन्त्रलाई कन्ट्रोल लगाम लगाउने मूल्याङ्कन गर्नेमा सीमित हुने। कर्मचारी तन्त्र त गत्यात्मक हुनु पर्यो, डाइनामिजम हुनु पर्यो त्यसमा, त्यसले त नयाँ प्रविधिहरूसँग अभ्यस्त हुनु पर्यो, अनि त्यसपछि जनताप्रति रेस्पोन्सिभ हुनु पर्यो, जनताप्रति चाहिँ एउटा संवेदनशीलता हुनु पर्यो र ट्रस्ट भन्छ नि, राजनीतिक नेता नेतृत्व र जनता दुवैको विश्वास जित्नु पर्यो। ट्रस्ट ट्रिनिटी भन्छ भने ट्रिनिटी, तिन गुण, ट्रिनिटी हुनु पर्यो। एउटा ट्रस्ट बिल्डिङ गर्ने, त्यो जनतासँग पनि पोलिटिकल मास्टरसँग पनि, दोस्रो अनि रेस्पोन्सिभ हुने, पब्लिकप्रति र त्यस्तो गत्यात्मक त्यो हामीले चेन्जिङ टेक्नोलोजीसँग। अब यहाँ गजब कुरा भन्न लाग्यो नि, युवाहरूले ब्लक चेनमा एउटा वार्ता गरिरहेको आन्दोलनको लागि। ब्लक चेनमा थाहा नै छ कति गाह्रो हुन्छ त्यो पत्ता लगाउनु। ब्लक चेन टेक्नोलोजीमा उनीहरूले ड्यासबोर्ड चलाए, हाम्रो गुप्तचर एजेन्सीमा त्यो क्षमतै छैन त्यो हेर्ने, त्यो किनभने त्यो ट्रेनिङै छैन। अनि उसले त्यसलाई मामुली रूपमा लियो। यदि उसले त्यो टेक्नोलोजीमा अभ्यस्त भइदिएको भए उसले त्यही किसिमको रिपोर्ट गर्थ्यो र त्यही किसिमको चाहिँ योजनाहरू बन्थ्यो होला। थाहा नै छैन, केही पनि 500-700 बुढाबुढीहरू आउँछ होइन, के छ यो, केही पनि योजना बनाउनु पर्दैन, ठुलो योजना तयार गर्नु पर्दैन भन्दाखेरि यसको विध्वंस होइन। त्यसैले हामी सबै चाहिँ नि संस्थाहरू, लोकतन्त्र त लोकतन्त्र भनौँ अथवा सुशासन जेसुकै भनौँ, त्यो त जनप्रतिनिधि मात्रैले चल्ने नै होइन नि। जनप्रतिनिधि एउटा पाटो मात्रै हो। जब हामी डेमोक्रेटिक इन्स्टिट्युसनहरू सशक्त हुँदैन, यहाँको कोर्ट अदालत, यहाँका संवैधानिक निकायहरू जसले सरकारलाई स्वनियन्त्रित स्वसन्तुलित बनाउँछ ती पनि विक भए, जसले चाहिँ नि सरकारलाई एकाउन्टेबल बनाउँछ त्यो पनि विक भयो, जसले सरकारलाई स्वनियन्त्रित र स्वसन्तुलित बनाउँछ ती संस्था पनि विक भए। त्यसैले गर्दा सुशासनको अवस्था खस्कियो र एउटा त्यसको पराकाष्ठा, त्यसको विस्फोटको रूपमा यो अहिलेको अवस्था आयो। अहिलेको अवस्था के आयो? दुईटा कारणले आयो। धेरै विश्लेषण होला, यो यसको कारणहरू धेरै विद्वानहरूले धेरै किसिमले गरिरहेको होला। वास्तविकता के हो भने एउटा दुईटा कारणले मात्रै आयो। एउटा कुशासनको कारण, एउटा अहिलेको जुन उनीहरूले अहिलेको पुस्ता जुन छ त्यो पुस्ता भनेको सिटिजन होइन, नेटिजन भन्छौँ हामी। नेटिजन उनीहरू नेटमा काम गर्छ, सिटिजन होइन अब नेटिजन। त्यो नेटिजनले जब त्यो चलाउन पाएन त्यो विस्फोट। सामाजिक सञ्जाल माथिको प्रतिबन्ध। यहाँलाई एउटा सम्झाउँ, 62-63 आन्दोलनमा हामी पनि बाहिरै थियौँ। त्यो बेलामा आन्दोलनमा करिब करिब यसो हेर्ने भने साइडतिर लाएर हेर्नेहरूमा त्यो बेलामा जुन बेलामा तत्कालीन राजा ज्ञानेन्द्रले टेलिफोन इन्टरनेट बन्द गरे, त्यसपछि युवाहरू बाहिर निस्क्यो, फलानु चोर देश छोड्यो। त्यो कुनै पोलिटिकल कारणभन्दा बढी मान्छे चाहिँ के कारणले आयो युवाहरू भने त्यो इन्टरनेट यो नेट चलाउन नदिएर उनीहरू त एकछिन पनि त्यो दबाई त बाँच्न सकेन अहिले। त्यसमा जब प्रतिबन्ध लाग्यो अनि त्यो 5 दल 7 दलले ल्याउन नसकेका मान्छे आफै आयो। यस्तो हुन्छ, यो बुझेनन्। त्यसकारण चाहिँ के हो त भने एउटा कुशासनको कारणले आयो। कुनै पनि कुरो चाहिँ सन्तुष्ट गर्ने ठाउँ छैन। सार्वजनिक उसमा सेवा दिने ठाउँमा गयो, पैसा नखाई काम गर्दैन कर्मचारीले, पैसा नखाई काम गर्दैन, दुःख लाग्छ। हामी पनि त्यहीँबाट आएको हो नि कर्मचारी। अनि उमेश सरले हामीलाई गाली गर्छ, आफै बस्यो उसले चाहिँ के के गर्यो होला भनेर मलाई पनि गाली गर्छ कर्मचारीहरूले। गरे गरौँ, तर मैले त थाहा भएको कुरो त बोल्नु पऱ्यो नि। यस्तो कर्मचारी तन्त्र पनि कायम हुन्छ? जनता चाहिँ यो गणतन्त्रमा जनताभन्दा माथि को हुन्छ? उनीहरू एउटा सेवा लिन सामान्य सेवा यस्तो अवस्था छ, एउटा अफिसमा कोही व्यक्ति गयो भने उसले यस्तो शास्ति र हैरानी पाउँछ, कहिल्यै पनि अफिस जानु नपरोस् भन्छ। किन त्यस्तो भएको? जेनजी आन्दोलन भएपछि एक दुईजना साथीहरूले भने अब कमसेकम एउटा चिज चाहिँ होला, यो घुस चाहिँ खाँदैन कि के हुन्थ्यो? भोलिपल्टै रेट आएर समात्यो उहाँ, कति करोड त उहाँ दैलेखमा कति के गरे पनि तह नलाग्ने यस्तो अवस्था छ। नेताहरू निर्णय गर्छन्, कुनै पनि विवादभन्दा माथिको छैन। जुनसुकै पोलिटिकल डिसिजन पनि, जुनसुकै नीतिगत निर्णय पनि त्यहाँ करप्सनको आशंका हुन्छ अनि त्यहाँ चाहिँ मान्छेको आलोचित हुन्छ सरकार। यस्तो पो गर्दो रहेछ। यो पनि कुनै लोकतन्त्र हो? यो दलतन्त्र हो। दलका कार्यकर्तालाई केही भयो होला थाहा छैन, त्यो पनि त्यही ग्रुपको भयो, जनतालाई त केही पनि छैन। यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? भयो यही नेपालमा। दुःखद कुरो, कुनै अफिसमा अहिले सही रूपमा काम गर्ने, अहिले पनि अहिले यो जेनजी आन्दोलनपछि यो सामान्य काम गर्न सकिँदैन। त्यहाँको कार्यालय प्रमुखले दिनमा 1 घन्टा चाहिँ म सुनवाई गर्छु है, कसको गुनासो के छ, यति बजीदेखि यति बजीसम्म कार्यालय प्रमुख डाइरेक्ट सुनवाई गर्छ भन्ने, त्यति पनि गर्न सकिँदैन। छैन, सबै भाग्ने, सबै खाने, करप्सन। अब यो कुनै बायस भएर भने होइन, रिपोर्ट त्यस्तै छ, म सुनाउँछु है। यो जनताको पर्सेप्सन मात्रै होइन, वास्तविकता नै त्यही छ। त्यसैले गर्दा एउटा एलन मस्कले नेपालमा त म दर्ता गराउँदिनँ, नेपालमा त म दर्ता गराउँदिनँ, त्यहाँ त करप्सन छ, त्यस्तो करप्ट ठाउँमा पनि म दर्ता गराउँछु होइन ट्विटर भनेर भन्दाखेरिमा होइन हाम्रो प्रधानमन्त्रीज्यू धेरै रिसाउनु भयो। तर वास्तविकता त हो त, भन्न पायो उसले, त्यो करप्सनै नभए त भन्नै पाउँदैन होइन। त्यसैले कस्तो हुन्छ फरक। एरिजोना भन्ने एउटा हामी युएसको स्टेट दुई भागमा बाँडिएको छ, एउटा मेक्सिको पार्ट आदि आदि युएसको पार्ट। युएसतिरको पब्लिक सुखी छन्, उनीहरूको $40,000 भन्दा बढी प्रति व्यक्ति आएछ। त्यही एउटै कल्चर एउटै भाषा भएका उतापट्टिका एरिजोना जुन मेक्सिकोपट्टिको छ, त्यहाँ झुट छ, करप्सन छ, एउटा काम गर्न घुस नखाइकन केही काम गर्ने अनुमति पाइन्न। जबकि युएसएमा विदेशी गएर जुकरबर्गदेखि जो जो छन् विदेशीहरू जसले पनि काम गर्नु पाउँछ, इनोभेसन छ भने त्यसरी त विकास हुने हो। त्यसले एउटा सिम्बोलिक हुन्छ पोलिटिसियनहरूको पनि काम गर्ने चाहिँ होइन। ली कुआन युले भन्छ, मैले पहिले 1965मा मलेसियाबाट छुट्टिँदाखेरिमा पहिलो शपथ ग्रहणमा तिमीहरू सबै सेतो कपडा लगाएर आउनु भने मैले भन्छ त्यो किताब from third world to first world भन्ने उसको मेमोयर किताब। अनि किन त्यसो भनेको पत्रकार सोध्यो, यो स्वच्छताको प्रतीक हो। हाम्रो क्याबिनेटमा कसैले पनि घुस खाँदैन, सेतो कपडा स्वच्छताको प्रतीक हो। र हाम्रो $1 पनि जनतामा $1 नै पुग्छ, एक सेन्ट पनि चुइँदैन, त्यो ग्यारेन्टी हो। त्यो उसले ढोगी काम त गरेन, गरेरै देखाइदियो, गरेर देखायो। 1965मा छुट्टिएको सिङ्गापुर, मलेसियाबाट छुट्टिएको सिङ्गापुर 1995मा बेलायतको भन्दा बढी पर क्यापिटल। अहिले संसारको नन करप्ट देशमध्ये तेस्रो र एसियाको पहिलो कम भ्रष्ट देश एसियाको, हरेक वर्षको रिपोर्टमा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट। यस्तो हुँदो रहेछ नि, चाह्यो भने सक्दो रहेछ नि त। त्यसैले गर्दा यी चिजहरू सुधार हुनु पर्यो। पहिलो त अब नेपालको स्थितिबारे अलिकति भनिहालौँ। नेपालको इन्टरनेसनल अर्गनाइजेसनहरूले के भने नेपालको बारेमा? पहिलो वर्ल्ड गभर्नेन्स इन्डेक्स 2023को वर्ल्ड गभर्नेन्स इन्डेक्समा नेपालको स्थिति हेर्नुहोस्। आवाज र उत्तरदायित्वमा -0.02, पर्सेन्टाइलमा 46, सरकारको प्रभावकारितामा -0.95, पर्सेन्टाइलमा 21, राजनीतिक स्थिरतामा -0.2, पर्सेन्टाइलमा 39, नियमन गुणमा -0.64, पर्सेन्टाइलमा 27, विधिको शासनमा 0.45, -0.45, पर्सेन्टाइलमा 34%, भ्रष्टाचार नियन्त्रणमा -0.83, पर्सेन्टाइलमा 33। यसले सबै माइनस माइनस पनि पर्सेन्टाइलमा लगेर पर्सेन्टमा हेर्दा एउटा बाहेक अरूमा पास मार्क्स छैन। 40 काट्नु पर्ला नि पास पाउनु छैन, एउटामा बाहेक पाँचवटामा पास मार्क्स छैन। अर्को ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2024को प्रतिवेदनमा नेपाललाई 107औं स्थानमा देखायो र हाम्रो स्कोर 34 नम्बर प्राप्ताङ्क, 50 नम्बर प्राप्त नगरेसम्म करप्ट देश भन्छ। योभन्दा पनि ठुलो कुरो, त्यसको 2 वर्ष अगाडि हाम्रो 35, हामी चाहिँ झन् गिर्दैछौँ, स्कोर बढाउने होइन घट्दैछौँ, 35बाट 34 झरेको छ। अनि हामीले गऱ्यौँ उल्का गऱ्यौँ भन्ने होइन, केही पनि भएन, झन् उल्टो पो नेगेटिभ। अब भोकमरी प्रतिवेदन, त्यसमा चाहिँ नेपाल 127औँ स्थानमा छ, 127 देशमा 68औँ स्थानमा। मानव विकास प्रतिवेदनमा हामी 186औँ स्थानमा, ग्लोबल इनोभेसनमा हामी 133औँ स्थानमा, विश्व ब्याङ्क वर्ल्ड ह्याप्पिनेस रिपोर्टमा 2025मा चाहिँ नेपाल 92औँ स्थानमा। यो ह्याप्पिनेसमा चाहिँ सार्कमा हामी सबभन्दा राम्रो। नेपाली किन खुसी हुन्छन् थाहा छैन, सार्कमै सबभन्दा खुसी भनेपछि के भएर खुसी भए थाहा छैन, तर त्यही प्रतिवेदनले त्यही भन्छ। त्यस्तै वर्ल्ड जस्टिस प्रोजेक्ट 2024को प्रतिवेदन नेपाल 69औँ स्थानमा, यो पनि सार्कमा राम्रो। यी दुईटा इन्डिकेटर राम्रो। अनि एउटा गभर्नेन्स रेटिङ भन्ने वर्ल्ड इकोनोमी भन्ने संस्थाले निकाल्छ, त्यसमा चाहिँ हाम्रो नम्बर 45, हाम्रो चाहिँ सी क्लासमा पर्छौँ, ABCDE 5 क्लासमा वर्गीकरण गर्छ, त्यसमा हामी सीमा छौँ। यी सबैले के भन्यो? यी सबैले सुशासन नेपालको कमजोर छ भने, सुशासन कमजोर छ, हाम्रो पब्लिकले मात्रै भने होइन, हुन त पब्लिककै पर्सेप्सनमा यो बन्ने हो, यो रिपोर्ट पनि यहीँ आएर सर्वे गर्ने हो। तैपनि हाम्रो फ्याक्टले पनि के भन्यो भने नेपालमा कुशासन छ, सुशासन छैन। यत्रो परिवर्तन पश्चात पनि कुशासन, अनि फ्रस्ट्रेसन हुँदैन, रिस उठ्दैन। अब युवाहरू छन् महत्वाकांक्षी, उनीहरू भन्छन् हाम्रो यहाँ होप, आशा छैन। जब युवाहरूमा होप हुँदैन नि, विस्फोट हुन्छ। पोलिटिसियनहरूको काम नै होप जगाउने हो, आशाका किरणहरू होइन। अब्राहम लिङ्कनले भन्छन् के गर्ने, अघिल्लो पुस्ता जुन आफ्ना अग्रजहरू छन् उनीहरूप्रति कृतज्ञता, अहिलेको पुस्ताप्रति कर्तव्य, भावी पुस्ताप्रति होप, आशा, यो गर्न सक्नुपर्छ सरकारले। अब्राहम लिङ्कनले उनीहरूले गरे पनि टुक्री नयाँ देश जोडे, ठुलो कुरो होइन। अमेरिका टुक्रिसकेकोलाई बचाए। त्यसैले अब नेपालमा चाहिँ यो त रिपोर्टले भनेको, अब कस्तो छ त भने कुनै पनि पोलिटिकल डिसिजन अरू देशमा चाहिँ को कन्स्ट्रक्सन अफ पब्लिक पोलिसी जसलाई प्रभाव पर्छ ऊ नै संलग्न हुन्छ नीति बनाउनेमा। यहाँ चाहिँ के बिचौलिया, प्लुटोक्रेसी, बिचौलिया अनि किचन क्याबिनेट हाबी हुन्छ। तिनवटा तत्त्व हाबी, एउटा बिचौलिया होइन, अर्को किचन क्याबिनेट, अर्को क्राइम सिन्डिकेट भन्दा पनि नमजा लाग्यो। अब यो किन त्यसो भने यति नेगेटिभ कुरा गर्ने हो भने अब यसको उदाहरण दिन्छु म। संसदमा संसदीय समिति भन्छ, त्यो ब्याङ्क खोल्ने चाहिँ त्यो ब्याङ्क सम्बन्धी कानुन बनाउनेमा बस्छ, शिक्षा सम्बन्धी ऐन बनाउनेमा त्यो निजी स्कुल खोल्ने त्यही समितिमा बस्छ। त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि होइन? त्यस्तो गर्न पाइन्छ? त्यही आफू अनुकूल गर्नलाई नै जाने। पार्टीहरूले टिकट दिन्छन्, ठेकेदार, व्यापारी, अनि तिनै मन्त्री हुन्छन्। के भने होइन रहेछ त प्लुटोक्रेसी, खोइ डेमोक्रेसी, प्लुटोक्रेसी। यसरी बिगार्दै बिगार्दै नेताहरूले लाने, अनि अहिले चाहिँ यस्तो विस्फोट भयो भनेर कराएर हुन्छ, सबै त्यस्तै देखिन्छ। सामान्य सार्वजनिक सेवालाई घुस दिनु परेको भनेर त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको सर्वे, स्टाफ कलेजले गरेको सर्वेमा देखाइन्छ 35% के भने हामी घुस खुवाउनु पर्यो सामान्य काम। त्यो त अपराध होइन, अपराध होइन। चाणक्यले भन्छन् एकचोटि, त्यो पानीमुनि भएको माछा जस्तो हुने यिनीहरू, पानीमुनि भएको माछाले कान चलाउँछ, के गरिया के गरिया, पानी खाएकै सास फेरि हो। यो रकम कलम खेलाउने कतिखेर घुस खान्छ थाहा हुँदैन। त्यसकारण यसलाई भेटेपछि छोड्नु हुँदैन, ठुलो कारवाही गर्नुपर्छ। पानीमुनि भएको माछाले कान चलाएको चाहिँ सास फेरिया के कसरी थाहा पाउँछ?
काम त चलाइरहेको छ। त्यसैले गर्दा यस्तै हो, यो सार्वजनिक पदमा बस्नेहरूले कतिखेर घुस खान्छ कसैलाई पनि थाहा हुँदैन। जे जति बाहिर आयो त्यो त सामान्य आएका हुन्, त्यो केही धेरै सङ्ख्याको पर्सेन्टेजमा आएको छैन, गुपचुपै सिद्धिएको छ। त थाहा पाएपछि छोड्नु हुँदैन, ठिक भने आउँ चाणक्यले। त्यसैले निष्पक्ष पनि भएन सेवा वितरण। हामी त्यसलाई के भन्छौँ? क्लाइन्टलिस्ट पोलिटिक्स भन्छौँ। त्यो भनेको के? एउटा हाकिम एउटा पार्टीले खटाएको छ, पार्टीको नजिक छ, उसले त्यो पार्टीको मान्छे गयो भने चाहिँ तुरन्त काम गर्छ, अर्को पार्टीको भने कामै गर्दैन, झुलाउँछ त्यो अर्कोपट्टिको। म बर्दियामा सिडिओ हुँदाखेरि एउटा घटना, एउटा गाविस अध्यक्षले तैँले मलाई भोट हालेको थिइस् भनेर नागरिकताकै सिफारिस गरिदिनु उसको छोरालाई। म कहाँ कम्प्लेन आयो, कम्प्लेन आइसकेपछि मैले भने यस्तो पनि गर्न पाइन्छ, नागरिकलाई सिफारिस पनि म तैँले मलाई भोट हालेको थिएँ म गरिदिनु, तर के गर्छु, जहाँ जान्छ जा, मेरो विरोध गरेर हिँड्दै चुनाव आइसकेपछि त्यो बेला सभापतिले पनि गर्ने थियो। अनि मैले सभापतिसँग कुरा गरेँ, तपाईँहरूको अध्यक्षहरू त रङ लाग्यो, यिनीहरू के गर्ने, यिनीहरूलाई आफ्नो नागरिकलाई सिफारिस नगर्ने भनेपछि ए छोड्ती बक्सियो सही मै गर्ने होला भनेर उनले गर्थे। के झगडा गरेर बस्नु, सभापतिले पनि गर्न पाउने भयो। यस्तो अवस्था, क्लाइन्टिस्ट पोलिटिक्स, निष्पक्ष छैन सेवा होइन, ढिलासुस्ती छ, रुखो व्यवहार जताततै, मुख त मिठो गर्नु त्यो पनि छैन, बोली त मिठो गर्नु, निःशुल्क वितरण गरेको भने औषधिहरू भनेको उपत्यकाकै अस्पतालमा छैन। यतिवटा चाहिँ निःशुल्क औषधि पाइन्छ भने भक्तपुरमै नपाएर न्युज आयो होइन। स्वास्थ्य संस्थाहरूमा कार्यालय सहयोगले चलाइरहेको छ, जनशक्ति छैन होइन, सिटामोल समेत ती संस्थामा छैन, निःशुल्क वितरण गरेर 90वटा औषधि भन्छ। अनि पाठ्यपुस्तक निःशुल्क वितरण हुने पाठ्यपुस्तक जाँच दिने बेलासम्म पनि पुग्दैन। काहीँ विद्यार्थी मात्रै छ, टिचर छैन, खेताला शिक्षक छ, काहीँ मास्टर मात्रै छ, विद्यार्थी छैन। के नमिले? युनिभर्सिटीका कैयौँ फ्याकल्टीमा अहिले स्टुडेन्ट छैन, टिचर प्रोफेसरहरू मात्रै हुनुहुन्छ। कहाँनिर मिलेन त? के भएको यो? किसानले एकातिर मल पाएको छैन, अर्कोतिर उत्पादन बढी गरेर किन्न बिक्री भएन भनेर बाटामा छरिरहेको छ। दुध पोख्ने के के गर्ने, त्यतातिर मल नपाउने, अर्कोतिर बढी उत्पादन भएर फाल्ने, सरकारले किनेको छैन हो। अब यी सबै सुशासनका इन्डिकेटरहरू यो त्यो स्थिति भएपछि जनताले धारणा कस्तो बनाउँछ? छैन भन्छ। मैले अहिले उदाहरण भने नि, सामान्य कुरो, सबभन्दा पहिलो त सुरक्षा होला नि। अहिले हाम्रो उहाँले गर्नु भन्नुहुन्छ, अहिले आउनु भएको छ होइन साहुजी, त्यो कस्तो हुन्छ भने जन सोध्नु, त्यो सबभन्दा पहिलो सेक्युरिटी हो। सेक्युरिटीमा के हुन्छ भने पर्सिभ थ्रेट भन्छौँ हामी, एउटा रियल थ्रेट अर्को पर्सिभ थ्रेट। रियल थ्रेट भने तपाईँलाई कसैले आक्रमण गर्ला होइन, साँच्चै नै आएको भौतिक, तर पर्सिभ थ्रेट डर लाग्यो, मेरो मनमा भय सक्ने, त्यो भय सरकारले कसरी हटाउँछ? अब जतिसुकै गरे पनि अहिले जुन वातावरण देखियो, शान्ति सुरक्षा गृह प्रशासनले चुस्त गरायो भने त्यो भय छ नि भित्र। यहाँ त जतिखेर पनि घर जलाउँदो छ, यहाँ जतिखेर पनि हान्दो छ, के थिएन त्यो पर्सिभ थ्रेट धारणागत भय हटाउन साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो, धेरै समय लाग्छ। त्यसैले यसरी भ्रष्टाचार काण्डहरू सार्वजनिक भइरहेछ, ठुला ठुला भ्रष्टाचारका काण्डहरू सार्वजनिक भइरहेछ। त त्यस्तो छ सरकारमा बस्नेहरू त्यसलाई व्यवस्था गरेर, अरू त अरू छोड्नु, ग्रिज पनि भन्छ क्या, सानो एउटा सानो पदको मान्छेले यो फाइल यहाँबाट लाने ल्याउनु, मलाई बिक्री ल्याउनु भन्छ, त्यो ग्रिज पनि त्यो खुलेआम छ, खुले मरिजाओस्, भलाद्मी मानिस गएको हुन्छ सेवा लिन। अनि अब कहिलेकाहीँ त कस्तो हुन्छ भने अब परिवार सहित श्रीमती सहित गएको हुन्छ, है यो भोलि आऊ, होइन आजै गरिदिनुहोस् न, अथवा होइन त्यहाँ यसो कमिसन खाएर बस्नुहोस्, यो दिनुहोस् न मलाई, म गराएर ल्याउँछु, एकैछिनमा ल्याइन्छ। बरु त्यो ग्रिज मनी दिने, घुस पनि होइन भनेर दिन्छ सजिलो ग्रिज मनी। धन्न नेपालमा क्लेप्टोक्रेसीमा गएको छैन, त्यो डरलाग्दो फेरि। क्लेप्टोक्रेसी लुट्ने, लुट सार्वजनिक उसको मार्कोस, सुहार्तो, मोबुतु, मुगाबे जस्ता। मुगाबेले के गर्थ्यो रे, सबै सम्पत्ति त खायो खायो सरकार सार्वजनिक कोष, त्यहाँको चाहिँ ब्याङ्कमा जिम ब्याङ्क, जिम्बाब्वेको त्यो जिम ब्याङ्कमा चिट्ठा हाल्नु लगाएछ, सबै खातावालाले चिट्ठा हाल्नु। अनि त्यो तान्दाखेरि पनि रबर्ट मुगाबे आयो, त्यो पनि खायो। यो why nations fail, where the president win lottery लेखाएको छ। Why nations fail आएको छ, नोबेल पुरस्कार विजेता भएको चर्चित किताब। त्यो क्लेप्टोक्रेसीमा जान लागेको छ, क्लेप्टोक्रेसीमा गइसकेको छ, त्यो नि धेरै डर लाग्दो छ। पुटिनको एउटा उसको सल्लाहकारले एउटा क्लेप्टोपिया भन्ने किताबमा भनेको छ, रुसमा भ्रष्टाचार यसरी बढेको छ। अब यस्तै हो भने यी सरकारी अफिसहरू छन् ती आपराधिक सङ्गठन हुन्छ, यी सार्वजनिक होइन, यिनीहरू आपराधिक सङ्गठनमा कन्भर्ट हुँदैछ भनेर फ्रस्ट्रेटेड भए। यस्तै नहोस् नेपालमा। अब त्यस्तो भए के त अब सबैले उ गर्ने, ए बाबा कर्मचारी सरुवा गर्दाखेरि पैसा खाइदियो एउटा मन्त्रीले, अहिले मुद्दा चलाएको छ, मुद्दा चलाएपछि त हो रहेछ नि सामान्य प्रशासन मन्त्री होइन, त्यो के भयो त? त्यो त सार्वजनिक भयो उसको त्यो टेप र पो होइन, कारवाही भयो। अर्को भूमि सुधार मन्त्री कर्मचारी एउटा जाबो मालजोरको अफिसर सरुवा गर्ने पैसा, अनि योभन्दा तल्लो स्तर के हुन्छ त? अनि सुशासन छ भन्ने त हामीले अहिले पनि न्युज आइरहेको छ सरुवामा पैसा खायो के के गर्छ। त्यसैले यी कुराहरू छन्। अब नेसनल एबिलिटी सर्वे 2014 को एउटा सन्दर्भ कस्तो छ भने को को कस्तो कहाँ पर्छ त? सार्वजनिक क्षेत्र 8औं थानमा कार्यकारी तह, 7औं थानमा राजनीतिक दल व्यापारिक क्षेत्र 6औं थानमा करप्सन, कानुन कार्यान्वयन गर्ने निकाय 5औं थानमा। त्यस्तै छ अहिले, कोही नन करप्ट कोही छैन। यी स्थितिहरूमा सुधार ल्याउनु पर्यो। सानो कामबाट सुधार गर्न सकिन्छ, सानो काम, धेरै ठुलो काम पनि गर्नु पर्दैन। के हुन्छ त भने किप your promise, सोक्रेटिसले भनेको छ। धेरै ठुल्ठुलो सिद्धान्तको कुरा गर्नै पर्दैन, तिनवटा कुरा गर्नुपर्छ। पहिलो किप your promise, जसले जे प्रतिज्ञा गरेको छ शपथ खाएको छ त्यो कुरा गर्नु। दोस्रो don't hurt, अरूलाई चित्त मन नदुखाऊ होइन, र ओबी your superior, आफूभन्दा माथिबाट मानिदिऊ, तिनीहरूको भनेका कुराहरू, तिनीहरूको केही सही कुराहरू मानिदिऊ, तिनीहरूलाई श्रद्धा गर्नु। त्यही हो इथिक्स भनेको, त्यही हो चाहिँ हो। अनि सुशासन भन्ने हो। कार्यालय प्रमुखले 1 घन्टा चाहिँ नि सार्वजनिक सेवा लिन आएकोलाई सुनवाई अनिवार्य गर्नुपर्छ मात्रै भन्यो, आधा करप्सन खतम। अनलाइनमा हाम्रो सबै लैजाउँ, 90% करप्सन खतम हुन्छ, ठुला करप्सन मात्रै बाँकी रहन्छ नीतिगत। अनि यो नीतिगत होइन, नीतिगत बाहेकका अरू कुराहरू अख्तियारले हेर्न पाउँछ, करप्सनको चार्ज लाग्छ भन्नु, ठुला करप्सन रोकिन्छ। अहिले त जेलाई पनि क्याबिनेट लगिदियो अनि छर्यो अख्तियार। ए नीति पनि काहीँ क्याबिनेटमा दुई थरी जान्छ, या त सिनियर मन्त्रीज्यूहरू भइसकेको व्यक्तिहरू हुनुहुन्छ, क्याबिनेटमा दुई थरी प्रस्ताव जाने हो भने एउटा निर्णय निर्माण निर्णय, अर्को नीतिगत निर्णय। नीतिगत निर्णय भने के हो भने अरू बार बार पछि हुने निर्णयमा रिफ्लेक्ट हुने कुराहरू, पछि पनि त्यो चाहिँ लागू हुने कुराहरू, ठेक्का दिँदा यो प्रक्रिया अवलम्बन गर्नु पर्यो भन्यो भने त्यो नीति हो। फलानुलाई ठेक्का दिनु भने कहाँबाट नीति हो? त्यो निर्णय हो।
निर्णय त यहाँ करप्सनको चार्जमा उसमा आउने भयो नि त, एन्टी करप्सनको होइन, त्यो गरिदिनु ठुलो हो कि। अहिले विश्वमा चलेको छ न्यू पब्लिक गभर्नेन्स, त्यो भनेको डिजाइन र डेलिभरीमा जसलाई सेवा दिनु उसैलाई राख्ने, सस्ता बनाउने, त्यसलाई इन्स्टिट्युसनमा राख्ने, त्यसलाई के भन्ने? नागरिक सिनेट, नागरिक परामर्श समिति के भन्ने हो? अहिलेको जेनजीले गरेको अभिसार थर्काउने होइन, उनीहरूलाई पनि त्यही समितिमा राख्ने, वैधानिक समिति होइन, अराजक उसमा चाहिँ होइन, नागरिक सिनेट भन्ने। नागरिक कचहरी के हो नाउँ दिने र त्यसलाई सबै अफिसहरूमा एट्याच, त्यो परामर्शदायी भूमिका खेल्छ। यस्ता साना साना प्रयासहरू गरिदियो भने सुशासन हुन्छ र जनताले चाहिँ बिस्तारो फिल गर्न थाल्छ, अब नेपालमा सुशासन हुँदैछ, केही सुधार हुँदैछ यसमा। त्यसतिर गएन भने नेपालको भविष्य अन्धकारमय छ र अझ योभन्दा ठुलो विस्फोट हुने सम्भावना छ। धन्यवाद।